स्मार्टफोनहरू कम्पनीमा यति बेला दिन प्रतिदिन हरेक किसिमका स्मार्टफोनहरूमा एकदमै ठुल्ठुला कम्पिटिसनहरू चलिरहेका छन्। आज यो कम्पनीले एउटा फोन निकाल्दैछ, लन्च गर्दैछ भने भोलिको दिनमा एउटा कुनै अर्को नयाँ कम्पनीले चाहिँ अर्को नयाँ फोनलाई लन्च गर्नेछ, जुन चाहिँ त्योभन्दा पनि आफ्नो बेस्ट तरिकाले अथवा एकदम राम्रो फोन बनाएर चाहिँ लन्च गरिरहेको हुनेछ। तसर्थ त्यत्तिकैमा यति बेला चाहिँ आफ्नो एउटा नयाँ फोन एमआईले पनि लन्च गर्ने भन्ने कुराको जानकारी खुलाइरहेको छ, जुन MI 90 रहेको छ, जुन फोन नेपालमा पनि कहिलेसम्म उपलब्ध हुनेछ भन्ने कुराहरूको बारेमा आजको यस भिडियोमा कुरा गर्नेछौँ। यस मोबाइलको बारेमा सम्पूर्ण किसिमको जानकारीहरू आजको यस भिडियोमा हजुरले पाउन सक्नुहुनेछ। नमस्ते साथीहरू, म हुँ तिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी। तपाईँहरूलाई यस्तै यस्तै किसिमका विभिन्न किसिमका अपडेटहरू लिएर आउने गर्दछु, जुन तपाईँहरूको लागि एकदमै ठुलो महत्त्वपूर्णका विषयहरू हुनेछन्। र तपाईँलाई हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीमा स्वागत गर्न चाहन्छु र हाम्रो यस यस्तै अन्य विभिन्न किसिमका अपडेटहरूको बारेमा जानकारी पाउनको लागि तपाईँले हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ र यो त्यति बेला हेर्दै गरेको भिडियोलाई एक लाइक दबाउन चाहिँ नभुल्नुहोला। र हाम्रो फेसबुक पेज टेक्निकल गुरुजी नेपालीलाई पनि तपाईँले लाइक गर्न सक्नुहुन्छ, जहाँबाट पनि सानोतिना कुराहरूको अपडेटहरू पनि पाउन सक्नुहुनेछ। MI 90 फोनको बारेमा कुरा गर्नुपर्दा सबैभन्दा पहिला चाहिँ हामीले यस फोनको चाहिँ बडीको बारेमा कुरा गर्नेछौँ, जुन बडीको चाहिँ के कस्ता छन् भनेर चाहिँ यसमा चाहिँ बडीको कुरा गर्नुपर्दा यो चाहिँ कुन किसिमको मेटेरियलले बनेको छ भन्दा ब्ल्याक ग्लास हामीले यस फोनमा पाउन सकिन्छ, जुन स्क्रिनको प्रोटेक्टरमा चाहिँ गोरिल्ला ग्लास 5 चाहिँ पाउन सकिन्छ भने बडी चाहिँ एल्युमिनियम फ्रेममा हामीले चाहिँ यहाँ पाउन सकिन्छ। डिस्प्लेको कुरा गर्नुपर्दा सुपर एल्मोडको डिस्प्ले हामीले यहाँ पाउन सकिन्छ। 6.39 इन्चेस डिस्प्ले उपलब्ध छ, जसको रेगुलेसन रहनेछ 1080 × 2340 पिक्सल। प्रोटेक्सनको कुरा गर्नुपर्दाखेरि हामीले यस फोनमा गोरिल्ला ग्लास पाउन सकिन्छ। अब हामीले यस फोनको चाहिँ भर्जनको कुरा गर्नुपर्दा अथवा प्लेटफर्मको कुरा गर्नुपर्दा यो फोनमा चाहिँ हामीले एन्ड्रोइड 9.5 पाउन सकिनेछ, जुन चाहिँ हामीलाई यहाँ स्न्यापड्रागन एउटा चिपेसको कुरा गर्नुपर्दा अथवा प्रोसेसरको कुरा गर्नुपर्दाखेरि हामीलाई चाहिँ यहाँ स्न्यापड्रागन 855 को प्रोसेसर लगाएको छ, जुन 7 nm को टेक्नोलोजीमा चाहिँ काम गर्नेछ। र यो फोनको चाहिँ मेमोरी तथा स्टोरेजहरूको कुरा गर्नुपर्दाखेरि यहाँ चाहिँ हामीले कुनै पनि किसिमका एक्स्ट्रा मेमोरी कार्ड लगाउने स्लट चाहिँ पाउन सकिँदैन भने इन्टरनल चाहिँ हामीले 64 GB, 128 GB र 256 GB गरेर तिनवटा भेरिएन्टमा उपलब्ध छ वर्ल्ड वाइड भने यो चाहिँ नेपालको कुरा गर्नुपर्दाखेरि 64 GB र 128 GB storage मात्रै हामी समक्ष उपलब्ध हुनेछ। यस पछाडि चाहिँ अब हामीले क्यामेराको कुरा गर्नुपर्दाखेरि हामीले यस मोबाइल फोनमा तिनवटा रियरमा क्यामेरा पाउन सकिन्छ, जुन चाहिँ फर्स्ट क्यामेरा रहनेछ 48 मेगापिक्सल क्यामेरा 1.8 को लेन्सको साथमा भने सेकेन्डरी क्यामेरा रहनेछ 12 मेगापिक्सल क्यामेराको साथमा, जुन चाहिँ 2.2 को चाहिँ लेन्स रहनेछ भने थर्ड क्यामेरा रहेको छ 16 मेगापिक्सल क्यामेरा, जुन चाहिँ 2.2 कै सेन्सर हामीले यहाँ पाउन सकिन्छ। फिचरको कुरा गर्नुपर्दाखेरि ड्युल LED flash HDR panorama चाहिँ हामीले यहाँ पाउन सकिन्छ। भिडियो 2160 पिक्सलको सुट गर्न सकिन्छ, 30 एन्ड 60 FPS को 1080 पिक्सल रेगुलेसनको साथमा चाहिँ हामीले यस फोनबाट भिडियोहरू सुट गर्न सकिनेछ। र यो फोनको फ्रन्ट क्यामेरा अथवा सेल्फी क्यामेराको कुरा गर्नुपर्दाखेरि हामीलाई यहाँ 20 मेगापिक्सलको क्यामेरा उपलब्ध गराएको छ, जुन 2.0 को लेन्स पाउनेछ भने फिचर चाहिँ HDR रहेको छ। भिडियो चाहिँ हामीले 1080 पिक्सल एन्ड 30 FPS को सुट गर्न सकिनेछ। यस फोनमा चाहिँ हामीलाई 3.5 mm को ज्याक चाहिँ उपलब्ध गराइएको छ, जुन हेडफोन तथा माइक्रोफोनहरूको लागि युज गर्न सकिन्छ, जसमा हामीले चाहिँ यहाँ नोइज क्यान्सलेसनको पनि सुविधा पाउन सकिन्छ यस फोनमा। र साथीहरू, यो फोनमा चाहिँ हामीले अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउन सकिन्छ, जसको मद्दतले चाहिँ हामीलाई यस फोनमा चाहिँ कुनै पनि किसिमका एक्स्ट्रा फिङ्गरप्रिन्टको सेन्सर चाहिँ लगाइएको छैन, जुन चाहिँ डिस्प्लेभित्र नै यसको फिङ्गरप्रिन्ट सेन्सर लगाइएको छ, जहाँ चाहिँ हामीले डिस्प्लेमा नै आफ्नो औँलाले टच गरेर चाहिँ यो फोनलाई अनलक तथा अन्य थुप्रै किसिमका कामहरू चाहिँ गर्न सकिन्छ। र साथीहरू, यो फोनको ब्याट्रीको कुरा गर्नुपर्दाखेरि नन रिमुभेबल लिफो 3300 mAh को ब्याट्री चाहिँ हामीलाई यहाँ उपलब्ध गराएको छ। फास्ट ब्याट्री चार्जिङ 27 वाटको क्विक चार्जिङ 4 प्लसको टेक्नोलोजी हामीले यहाँ पाउन सकिन्छ। फास्ट वायरलेस चार्जिङ 20 वाटको पनि हामीलाई यस फोनमा चाहिँ उपलब्ध हुनेछ भने हामीले यस फोनमा चाहिँ USB को रूपमा चाहिँ टाइप सी चाहिँ केबल युज गर्न सकिन्छ, जहाँ चाहिँ हामीलाई टाइप सी उपलब्ध गराइएको छ। र साथीहरू, यी त भए सामान्यतया फोनमा रहेका स्पेसिफिकेसन्सहरूको बारेमा भने अब चाहिँ हामीले कुरा गर्नेछौँ हाम्रो नेपालमा चाहिँ यो फोन कहिलेसम्म उपलब्ध होला र के कति प्राइस रेटमा उपलब्ध होला। सबैभन्दा पहिला मैले कुरा गर्न चाहेँ हजुरहरू समक्ष लन्च डेटको बारेमा। यति बेला चाहिँ अफिसियली रूपमा कुनै पनि किसिमका लन्च डेटको रूपमा चाहिँ यहाँ बाहिर आएको छैन। के कति र कहिलेसम्म यो फोनलाई हाम्रो नेपालमा उपलब्ध गराइएला भन्ने चाहिँ हामीले एक्ज्याक्टली अनुमान लगाउन सकिँदैन, किनभने कुनै पनि किसिमको डेट चाहिँ अफिसियली रूपमा जानकारी गराइएको छैन भने प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ लगभग 420 अथवा 400, 420 देखि 440 युरोमा चाहिँ यो फोन लन्च हुनेछ भन्ने आशा छ। जुन चाहिँ हामीले चाहिँ मैले तपाईँलाई पहिले नै भनिसकेँ, नेपालमा चाहिँ दुईवटा भ्यारिएन्ट मात्रै उपलब्ध हुनेछ, जुन चाहिँ मैले तपाईँलाई जानकारी गराइसकेको छु। 6 GB RAM 64 GB स्टोरेजको साथमा भने अर्को रहेको छ 8 GB RAM 128 GB स्टोरेजको साथमा। अब यसको प्राइसको कुरा गर्नुपर्दा 6 GB RAM 64 GB storage भएको फोन चाहिँ हामीलाई लगभग 50,000 देखि 54,000 को बिचमा चाहिँ यो फोन उपलब्ध हुनेछ भने अर्को चाहिँ फोन रहेको छ 8 GB variant, जसमा चाहिँ हामीले चाहिँ 128 GB स्टोरेजको साथमा पाउन सकिन्छ। जुन फोनको प्राइसको कुरा गर्नुपर्दा यहाँ चाहिँ 55,000 देखि 60,000 को हाराहारीमा चाहिँ नेपालमा उपलब्ध हुनेछ। त्यसै गरी अर्को तेस्रो भेरिएन्ट पनि रहेको छ, जसमा चाहिँ 256 GB storage रहनेछ, जुन चाहिँ ग्लोबल्ली रूपमा लन्च हुनेछ, जुन चाहिँ चाइनाको लागि स्पेसली बनाइएको फोन हो, जुन चाहिँ चाइनाभन्दा बाहिरको कन्ट्रीहरूमा चाहिँ प्रायः नपाउन पनि सकिन्छ। यसको बारेमा एक्ज्याक्टली इन्फर्मेसन भने अहिलेसम्म केही आएको छैन। हेरौँ कहिलेसम्म एमआईले यो फोनलाई पनि बाहिर मार्केटमा ल्याउनेछ र के कति प्राइस रेटमा ल्याउनेछ। एक्ज्याक्टली चाहिँ फोन लन्च भइसके पछाडि मात्रै थाहा पाउन सकिन्छ। अन्त साथीहरू, आज मैले तपाईँलाई जानकारी गराइसकेको छु Mi 9T फोनको बारेमा, जुन फोन कहिलेसम्म र के कति प्राइस रेटमा नेपालमा उपलब्ध हुनेछ भनेर। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेको भए लाइक गर्नुहोला, भिडियो मन नपरेको भए डिसलाइक गर्न सक्नुहुनेछ। यो भिडियो सम्बन्धी तथा मेरो च्यानल सम्बन्धी अथवा मलाई कुनै पनि किसिमका सल्लाह तथा सुझाव दिनु परेमा तल अवश्य पनि कमेन्ट गरेर जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट तपाईँहरू समक्षबाट बिदा हुनेछु। पुनः अर्को नयाँ भिडियोमा नयाँ अपडेट लिएर तपाईँहरूको लागि उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि जय नेपाल।